म्याग्दीको धौलागिरी गाउँपालिका 4मा 37 मेगावाट क्षमताको माथिल्लो म्याग्दी जलविद्युत आयोजना निर्माण सुरु भएको छ। हाइड्रो इम्पायर प्राली प्रवर्धक रहेको आयोजनाको सुरुङ निर्माण कार्यको आइतबार म्याग्दी 1-2बाट निर्वाचित गण्डकी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री रेशम बहादुर जुगजालीले धौलागिरी गाउँपालिका 4 नाउराको अडिट 2 र सिमकोस दोभानमा रहेको बाँधको अडिट 1मा विस्फोट गराएर शिलान्यास गरे। पहुँच मार्ग लगायत पूर्वाधार निर्माण सकेर सिमकोस दोभानको बाँधदेखि घिमलेटी जोड्ने 4 किलोमिटर लामो सुरुङ निर्माण थालिएको छ। सिनकोस र म्याग्दी खोलाको दोभानभन्दा 130 मिटर तल म्याग्दी खोलाको दायाँ किनारमा बाँध, म्याग्दी खोलाको बायाँ किनारमा भूमिगत बालुवा थिग्राउने पोखरी, हेड्रेस सुरुङ बन्ने आयोजनाको विद्युत गृह म्याग्दी खोला र मुदी खोलाभन्दा 1 किलोमिटर माथि निर्माण थालिएको छ। 4 किलोमिटर लामो सुरुङबाट ल्याइने पानी 300.88 मिटर अग्लो हेडबाट विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिने भएको छ। आउटलेटदेखि विद्युत गृहसम्म 797.96 मिटर लामो पेन्स्टेक पाइप जडान गरिनेछ। कुल 6 अर्ब 69 करोड 94 लाख 95 हजार लागत अनुमान गरिएको आयोजनामा प्रवर्धक र सर्वसाधारणको सेयर बाहेक Siddhartha bank, Nepal SBIB, Citizen bank, Everest bank र नबिल बैङ्कको 5 अर्ब 34 करोड 88 लाख 98 हजार लगानी रहेको छ। 70% ऋण र 30% स्वपुँजी लगानी रहने आयोजना पुरा भएपछि 215.714 गिगावाट प्रति घण्टा विद्युत उत्पादन हुनेछ। उत्पादित विद्युत विद्युत गृहदेखि 9.2 किलोमिटर दूरीको 132 केभी सिग्नल सर्किट प्रसारण लाइन मार्फत डाँडाखेत सबस्टेसनमा जोडिनेछ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।